बस्छ, कसले दिन्छ जग्गा? अब आज जाऊ घर भन्यो भने है, आज घर जाऊ भन्यो भने।
हजुर। सम्पूर्णमा नमस्कार। विशेष गरेर आज बिहानै यो भिडियो बनाउनु गइरहेको छु। अनि अहिले बिहान मुख पनि धोएको छुइनँ म। ओछ्यानमै हुँदा माइजू आइपुग्नु भएछ। अनि माइजू चाहिँ को हो भन्दाखेरि अब कतिले सामाजिक सञ्जालमा चिन्नुहुन्न। पोहोर 4 तारिक अक्टोबरमा जुन भीषण पहिरो गयो पहाडभरि, त्यस टाइम हाम्रो माइजूको छोरी रेजा राईले पनि पहिरोमा पुरिएर आफ्नो ज्यान गुमाउनु परेको थियो।
हो त।
अनि त्यो पहिरोको चपेटमा माइजू पनि परेर उहाँको पनि स्पाइनमा अलिकति धक्का लागेको, अलिकति निकै अब धक्का लागेको थियो।
अलि निकै धक्का लागेको छ। अब हिँड्नु पनि त अहिले त बल्झिसक्यो, अहिले बल्झ्यो।
अनि अहिले पनि उहाँ नर्मल्ली हिँड्नुहुन्न, एउटा लट्ठीको सहारा लिएर हिँड्नुहुन्छ।
हजुर।
अनि उहाँको सरकारले जुन घोषणा गरे अनुसार सबै कुरो पाए पनि चिया बगानले दिनुपर्ने जुन एउटा जमिन थियो, सानो घर बनाउने जमिन, जसको लागि चाहिँ हामीले दुनियाँभरको प्रोसेस गरिसक्यौँ अनि पाइसकेको जमिन उहाँको नाममा पायो अरे भन्छ म्यानेजरहरूले, हामीले दियौँ भन्छ, तर अहिलेसम्म जमिन नपाएर उहाँ बेघर हुनुहुन्छ।
हो त। पाएको। खै दिएको छैन। जमिन पाएको छुइनँ, म अर्काको घरमा बसेको छु।
यो विषयमा हामीले
एक दिन पो बस्छ, दुई दिन पो बस्छ, कसले दिन्छ जग्गा? अब आज जाऊ घर भन्यो भने है, आज घर जाऊ भन्यो भने कसरी जानु म?
अनि आज पनि उहाँ घर छैन।
नानीहरू पर छ, सबैलाई सबैलाई दिइसक्यो, मलाई दिएको छैन अहिलेसम्म। अब 6 महिनाको लग्ती लगाइसक्यो, दिएको छैन। कति मेरो सानो केटीले आत्माले हेरिरहेको होला घरले।
अनि यही विषयमा चाहिँ मैले माइजूहरूको दुःख देखेर मैले त बोलेको थिइनँ, खासै हो भनेदेखि मैले इन्टरफेयर गरेको थिइनँ, किनकि हामी बोल्ने बित्तिकै राजनीतिकरण हुन्छ भनेर बोल्यौँ न।
हो त।
तर बिचमा के भयो भन्दाखेरि जुन जमिन उहाँले पाएको छ भन्दै थियो, म्यानेजरहरूले उहाँलाई दिए भन्दै थियो, त्यो जमिन नै हरायो।
खै दिएको छैन, दिएको छैन,
आज भन्दा अगाडि पनि मैले यो विषयमा भिडियो गरेको थिएँ, भिडियो बनाएको थिएँ, तर म्यानेजर पक्ष भएकोमा गएर भेटघाट पनि गऱ्यौँ।
छैन, कानै थाप्दैन।
अनि उहाँहरूलाई एक हप्ताको अल्टिमेटम दिएको थियौँ, उहाँहरूले एक हप्ताभित्र गरिदिनुहोस् भनेर।
हो त। हो त।
तर उहाँहरूले आएर जमिन फेरि हेरेर पनि अहिलेसम्म जमिन पाएको छैन। अब फेरि
जमिन पाएको छैन, यति बेला बनिसक्थ्यो घर, बनिएको छैन।
रेनी सिजन लागिसक्यो। अनि म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, मलाई कतिले भन्छ नि के साह्रो फुर्क्यौ, के साह्रो बोलेको भन्छ नि।
कहाँ हो त्यसरी बोलिदिने मान्छे को छ र? मेरो बोलिदिने मान्छे पनि त छैन। बोलिदिने मान्छे भए त मेरो न बाउ छ, न आमा छ, न भाइ छ, न दाजु छ। अहिले म एकल काटे भएर बसेको छु।
अनि यो चाहिँ
बहिनीले पहिला त्यो जमिन मुनि पुरिरहेको छ। जमिन मुनि पुर्दाखेरि त्यति बेला के भन्यो मलाई, आमा तिमी कहाँ छौ भन्यो। म त यहाँ चेपिरहेको छु नानी, म अब यस्तो हालत भएँ, अब म बाँच्दिनँ होला, बाँच्दिनँ होला। अब आमा तिमी घर नानालाई भेनालाई भनेर घर बनाऊ भनेर बस्नु भनेको थियो। अचम्मै मेरो आँखाबाट आँसु चुन्छ। त्यतै माताले भन्छ, माताले म मातासहित म माता बोलाउँछु। अस्ति चिन्ता राख्दाखेरि माताले भन्यो, त्यति मलाई कस्तो भयो मलाई सरले तर दिनु सक्यो भने सक्यो, सकेन भने चाहिँ म थाना जान्छु, थाना जान्छु, म दुईवटा कागज बनाउँछु। अब हुनु पनि टरिसक्यो।
अब हेर्नुहोस्, यो भिडियो मैले मेरो खुसीले बनाएको होइन।
मेरो आँखाबाट आँसु पनि चुक।
जब माइजू म भएकोमा दैनिक रूपमा आउनुहुन्छ, अनि आज चाहिँ मैले भने होइन माइजू अब बेसी भयो, म तपाईँसँगै भिडियो बनाउँछु ल भनेर उहाँको अनुमति लिएर मैले यो भिडियो बनाउँदैछु।
हो, कतिपल्ट आइसक्यो।
अब हेर्नु, म उग्र भयो भन्छ, उग्र भयो भन्छ, अब उग्र नभई काम हुँदैन भन्ने मैले कुरा बुझेको छु।
हुँदैन, हुँदैन रहेछ।
गरिब दुखीको पीडितहरूको हक र अधिकार पाउँदैन भनेदेखि चाहिँ म चाहिँ जुनै हदसम्म पनि जानु सक्छु, चाहे त्यसको लागि तपाईँले जेलै लानुहोस् न। अस्ति कानुनी कारवाहीको कुरा गर्दै थियो,
म पनि जान्छु, म पनि जान्छु, मेरो नातिनी पनि आउँछ, जान्छु। म त जाने कर्तव्यै लागेको छ।
म चाहिँ जहिले पनि तयार हुन्छु, जेल लानुहुन्छ कि कोर्ट कचहरी के गर्नुहुन्छ।
अस्ति रुएको, हिजो रुए पनि।
उहाँको छोरीलाई पहिरोमा पुर्दाखेरि, माइजूलाई पहिरोमा पुर्दाखेरि नि आया आया भन्दै कराएको त्यो भिडियोहरू अझै पनि मेरोमा छ, अझै पनि मेरोमा छ।
कस्तो लाग्छ। करायो, करायो, आमा मलाई बचाउन, अन्त आमा मलाई बचाउन।
चित्त दुख्दैन तपाईँहरूलाई? चित्त दुख्दैन?
म एक तिमी एक्लै छौ भने माता बोलाएर ल्याउँछु। हिजो पनि मैले कपुरमा गएँ, मलाई पुरा आँसु आयो।
त्यस
त्यो भनेको वचन चाहिँ मलाई मनमा लागेको छ, माता बोलाएर ल्याउँछु म।
अब यो म तपाईँहरूलाई म्यानेजमेन्टलाई यहाँबाट विशेष गरेर म भन्दैछु, सरकारले उहाँहरूलाई जमिन दिनु भनेर तपाईँहरूलाई चिठी दिँदा पनि जमिन दिएको छैन।
दियो, अहिलेसम्म दिनु सकेको छैन।
अब त्यो माथि अस्ति चौकीदार को को भएर त्यो माथि घर बनाउनु भनेर जमिन दिएको थिएछ, देखाएर त्यो गाछ काट्नु लगाएर त्यहाँनिर गाछ काटिसकेको जमिन पनि म्यानेजरहरूले फेरि आएर बारेर हुँदैन यहाँ भनेर चाहिँ उहाँलाई बेघर बनाउनु खोजेको छ।
खै दिएको?
अब त्यो बार भत्काउँदैछु म, त्यो बार भत्काउँदैछु, त्यही जग्गामा घर बनाउँछु। मलाई कोही केस गर्छौ कि जेल लान्छौ कि पुलिस ल्याउँछौ कि जेसुकै ल्याऊ, म टाङ्टुङ भत्काएर म त्यहाँनिर उहाँको माइजूको घर चाहिँ म त्यहाँ बनाउँदैछु।
होइन होइन, मलाई लैजाओस्, मलाई लैजाओस्, म जान्छु।
किन भन्दाखेरि तपाईँहरूले त्यो जमिन दिएर चाहिँ, तपाईँहरूले जमिन दिएर चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूले बालुवा ढुङ्गा गिटी सबै झारिसकेको छ।
म टरिसकेँ नि त। सबै झारिसकेको छु, सबै झारिसकेको, यहाँ हराउँछ भनेर म बसिरहेको छु।
सबै झारिसकेपछि तपाईँले हुँदैन, सबै झारेपछि तपाईँहरूले हुँदैन भनेको छ, हुँदैन भनेको छ।
हराउँछ, सबै झारेको छु मैले।
म
कहाँ हो त्यसो भने हुन्छ, म त खान पो जान्छु।
त्यो भत्काउँदैछु। यो त्यो अब त्यो बारेको बाँसले बारेको छ, म टाकटुक भत्काउँदैछु।
कागज ल्याउँछु त्यो।
त्यहाँबाट तपाईँहरूको जिम्मा जे हुन्छ, केस गर्नुहुन्छ गर्नुहोस्।
कहाँ हो, म कति दिन बस्नु? एक दिन पो अर्का घरमा बस्नु, दुई दिन पो बस्नु, भोलि जा पर्सि जा भन्छ, म कहाँबाट जानु?
किनकि
छोरी ज्वाइँको घरमा कति दिन बस्नु?
उहाँको
मलाई अलिकति भए पनि अप्ठ्यारो हुन्छ।
अहिले
मेरो पछि पछि दिनमा मलाई मेरो घरमा चुल्हा ढुङ्गा गाड्नुपर्छ, त्यहीबाट नै म के अरे म त्यहाँ मलाई लान्छ। अस्ति घरको जान लाँदा पनि सुसनको घरबाट लगेर गयो, त्यति बेला कति गाजे भयो। मेरो कान्छी छोरी बितेर गयो, पाका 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 भयो।
होइन, उहाँको छोरीलाई अचानक पहिरोले पुरेको होइन, किनभनेदेखि पहिरा पनि उहाँको घर पहिरोले पुरेको हो।
पहिला पनि घरको लगेकै हो, कान्छी छोरीलाई बचाएको, अर्काको घरमा बसेको हो।
पहिरोले पुरेपछि उहाँहरू अर्काको घरमा बसे एक वर्ष। हामीले जमिन मागिदियौँ, कमानले जमिन दिएन।
दिनु सकेन।
त्यहाँबाट फेरि अक्टोबर महिनामा त्यही जग्गामा घर बनाएर बस्ने हुँदा घरले पुरेर मारेको।
झोपडी पुरेर मारेको।
योपालि पनि अब म उहाँलाई त मर्नु दिँदिनँ, उहाँको छोरीलाई त जानीबुझी मरेको जस्तो भयो, उहाँलाई म मर्नु दिँदिनँ। मलाई जेल लान्छु भने लानुहोस्, केस गर्नुहुन्छ गर्नुहोस्, तर माथिको बार भत्काउँदैछु।
जेल त मै जान्छु,
दुई दिनभित्र म चुनावले गर्दा म पनि बिजी थिएँ, तर 2 दिनभित्र तपाईँहरूले त्यो जमिन खाली गर्नु भएन भने, त्यो माथिको बार भत्काउनु भएन भने म भत्काउँदैछु।
जेल मलाई लैजानुहोस्। मै हुन्छ, अब हुँदैन। अब एक दिन पो हुनु, दुई दिन पो हुनु, आज दिन्छ कि भोलि दिन्छ कि भन्दै बस्यो। सबैलाई दिइसक्यो, सबैको घरमा बस्यो, सबैले थियो, सबैलाई दिइसक्यो, दिइसक्यो।
सबैलाई दिएर चाहिँ उहाँलाई मात्रै नदिनु भने हेपेको होइन तिमीहरूले। अनि हेप्नु मेरो ठाउँमा, म पो जन्मेको गाउँमा।
मेरो कान्छी छोरी बित्यो, बितेर गयो। मैले पाएको छुइनँ जग्गा, मैले पाएको छुइनँ। अरूलाई त जग्गा दियो, सबैलाई जग्गा दियो, मलाई किन जग्गा दिनु नसकेको तपाईँहरूले? अहिले मेरो आँखाबाट आँसु पुरा चुन्दैछ। हिजो म त्यसको घरमा तल गएँ, फाप्टु पारेँ, रुँदै फाप्टु पारेँ।
होसियार,
किन पहिला भनेको वचन मलाई लागेको छ, आमा म त पो त्यस्तो भइहालेँ, आमा म त्यस्तो भइहालेँ। पहिरोभित्र त्यो बोलेको चाहिँ मेरो आँखाबाट आँसु चुन्छ।
सुनिराख्नुहोस् ल।
आमा आमा तिमीलाई घर नाना र भेनालाई बनाइ माग, म अब यस्तो भयो भनेर कति त्यो जमिन मुनि रुयो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।